नमस्कार, यो क्युब टिभी। आज मैले सावेथोङ्गा प्रोग्रामको खुसुल सियमको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु र साथसाथै अहिलेसम्म सोधेका एकदम इम्पोर्टेन्ट क्वेसनहरू र भविष्यमा सोध्न सक्ने क्वेसनहरूलाई पनि मैले यहाँ समावेश गरेको छु। यो चाहिँ साजन फ्यङ्का, छुङ्गान फ्यङ्का र छोङ्गा फ्यङ्कालाई टार्गेट गरेर बनाएको भिडियो। साजन फ्यङ्काको लागि अलिकति फरक छ। यसमा चाहिँ तपाईहरुलाई पिक्चर खासै सोधेको पाइएको छैन। यहाँ चाहिँ तपाईलाई अगाडि एउटा खुल अथवा लेख राखिदिएको हुन्छ। त्यो लेख चाहिँ तपाईले ठूलो स्वरले पढ्नुपर्ने हुन्छ र त्यही पढाइको अनुसारले चाहिँ तपाईलाई त्यहाँ मार्क्स दिन्छ। छुङ्गान फ्यङ्का र छोङ्गा फ्यङ्कामा चाहिँ धेरै जस्तो पिक्चरै सोधेको हुन्छ र साथसाथै के पनि गरे हुन्छ भने यो लेख दिए तापनि अहिलेसम्म चाहिँ त्यो ठुलो स्वरले पढ्नुभन्दा पनि मनमा नै पढ भनेर भनेका छन्। प्राय तपाईको 10 मिनेटको हुन्छ र तपाईहरुलाई चाहिँ तपाईहरु एक्लै गएर त्यहाँ इन्टरभ्यू दिनु पाउनुहुन्न कि दुईजना कि पाँचजना। विशेष गरी साजन फ्यङ्कामा अत्याधिक मान्छे हुने भएकोले पाँचजनाको चाहिँ के गरे हुन्छ भन्दाखेरि ग्रुप बनाएको हुन्छ। तर तपाईले के गरेर बुझ्नु पर्यो भने दुईजना भन्दा माथि नै हुन्छ, पाँचजनासम्म हुन्छ भन्नु पर्यो। र इन्टरभ्यूकर्ताहरू चाहिँ तपाईहरुको दुईजना हुन्छ र फ्यङ्का तपाईको 0 देखि 5 सम्म हुन्छ हैन, नम्बर चाहिँ एउटा क्वेसनको। त्यस पछाडि जम्मा 5वटा क्वेसन हुन्छ, 5 पञ्चे 25, टोटल तपाईको 25 हुन्छ। तपाईले तयार गर्नुपर्ने भनेको वेगुकिन दुङनोचुङ मात्र हो। अब यति भएपछि सुरुवात कसरी हुन्छ प्रोसेस भन्दाखेरि तपाईले त्यो जुन फिल्गी अथवा सुगी लेखिसक्नुहुन्छ नि, साजन फ्यङ्कामा दुईटा मात्रै शब्द लेखे हुन्छ, छुङ्गान फ्यङ्कामा 100वटा अक्षर, त्यस पछाडि छोङ्गा फ्यङ्कामा 200वटा अक्षर लेख्नुपर्ने हुन्छ। त्यो सकेर तपाईलाई दुईटा पेपर दिन्छ। त्यो दुईटा पेपरमा चाहिँ तपाईले वेगुकिन दुङनोकचुङ बनो, त्यस पछाडि यङ अङ्ग्रेजीमा तपाईको नाम अनि मिति, त्यो एक्जाम दिएको मिति र कुन ठाउँमा दिँदै हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नुपर्ने हुन्छ। जस्तै सौलमा दिँदै हुनुहुन्छ सौल, थेजन थेजन, बुसानमा दिँदै हुनुहुन्छ भने बुसानको, त्यसरी लेख्नुभयो भने हुन्छ। र त्यसो भइसकेपछि तपाईहरुलाई त्यो इन्टरभ्यू भइरहेको कोठा अगाडि दुईजना केटीहरू, सरी माफ गर्नुहोला, दुईजना शिक्षकहरू बसेका हुन्छ। आने थुरा खासियो भन्छ र त्यसरी भित्र गइसकेपछि तपाईहरुको अगाडि टेबलमा चाहिँ, बस्ने अगाडि टेबलमा चाहिँ पेपर राखिदिएको हुन्छ। त्यो पेपर कि त पिक्चरको हुन्छ कि एउटा लेख हुन्छ। त्यो लेखको अगाडि तपाई के गर्नुपर्छ, बस्नुपर्ने हुन्छ। अब सामान्य इन्सा सिन्सा गर्ने कुरो त भइ नै हाल्छ। अब सबैभन्दा पहिले लेख हो भने तपाईलाई पढ्न लाउँछ। अब तपाईलाई त्यो पढ्नु लाउँदाखेरि सोरिनेस इल्गुसियो भन्छ कि सोरिनेजी मालको इल्गुसियो भन्छ, त्यो कुरा पनि ध्यान दिनु होला। दोस्रो चरणमा के हुन्छ भने त्यो विषयवस्तु अनुसारको तपाईहरुको क्वेसन आउँछ, तपाईले एन्सर दिनुपर्ने हुन्छ, त्यो हेरेर दिँदा पनि हुन्छ। अनि यो फिग्यो, त्यस पछाडि तेस्रो क्वेसन चाहिँ तुलना गर्नुपर्ने हुन्छ। त्यो अन्तिममा सोध्न पनि सक्छ, बीचमा सोध्न पनि सक्छ। यो चाहिँ आफ्नो देशसँग, त्यो विषयवस्तु र आफ्नो देशसँग चाहिँ के गर्नुपर्छ, तुलना गर्नुपर्ने हुन्छ। र चौथोमा चाहिँ कोरियाको यक्सा, छङ्ची, मुन्वाको बारे सोध्छ। र पाँचौँमा चाहिँ कोरियाको ख्यङजे, यक्सा, सावे, छङ्ची र छिरीको बारेमा चाहिँ ख्यङम, आफ्नो अनुभवसँग तुलना गर्दै अथवा त्यसको बारेमा आफ्नो ज्ञान हैन, छिसिकको बारे चाहिँ सोध्छ। यति नै हो, योभन्दा बढी केही पनि हुन्न। र यति भएपछि अब इन्टरभ्यू कसरी दिने त भन्ने कुरा एकचोटि बुझौँ है त। अब म तपाईहरुलाई इन्टरभ्यूमा कसरी एन्सर दिँदा उपयुक्त हुन्छ भन्ने अलिकति जानकारी दिन चाहन्छु। सुरुमा जस्तै एउटा सिम्पल क्वेसन, जस्तै एउटा सोध्यो, कस्तो सोध्यो भने, अदिएस इल हाम्निका भन्यो। तपाईसँग त्यसको एन्सर दिने धेरै तरिका छ। पहिलो तरिका एउटा, जस्तै तपाईले यसरी एउटा एन्सर दिनुभयो, थेजने, सक्यो, नो बकवास, सिधी बात, हैन, थेजने। अर्को दोस्रो कसरी दिनुभयो भने छनुन थेजन युसङ्गुए इन्नुन मोक्चे खागु हेसाए इलहाम्निदा। दोस्रो यसरी तपाईले एन्सर दिनुभयो। अर्को चाहिँ तपाईलाई त्यतिखेरै थाहा भयो यो चाहिँ 5 नम्बरको हो भनेर। अब तपाईले कसरी गर्नु भने 저의 집은 서울인데 아침에 일어나자마자 아침도 먹지 말고 서울역에서 기차를 타거든요. 그럼 대전역에서 내리고요. 또 거기에서 바로 택시를 잡아야 되니까 택시를 타고 우리 회사까지 거의 10분 걸리거든요. 마지막에 택시에서 내리고 문 옆에 보면 큰 글자로 목재 가구 써 있어요. 그리고 안에 들어가면 나무로 여러 가지 물건을 예를 들어 의자, 책상, 침대 등을 만듭니다. 저는 거기에서 일합니다. 감사합니다. वाह, क्या बात! पुरै क्लास शान्त हुन्छ, सन्नाटा छाउँछ।
यति बोलेपछि त त्यो छेउमा बसेको साथीहरू हुन्छ नि, उनीहरू पनि लक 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 काम्न थाल्छ, होइन कस्तो बोलेको यो मान्छेले भनेर। बिचरालाई अलिअलि आएको पनि त्यहाँदेखि त भुसुकै सबै बिर्साउँछ। त्यो त भयो भयो, त्यो इन्टरभ्यू लिनेहरू त्यो बुढीहरू हुन्छ नि, उनीहरू पनि छक्क पर्छ। बिचराहरू चस्मा लगाएर हुन्छ, चस्मादेखि यसो अलिकति माथि आँखा पारेर दुईवटा हेराहेर गर्छ, अनि बडो कन्फ्युज हुन्छ क्या उनीहरूलाई पनि। होइन हामीले झुक्किएर अर्कै क्वेसन त सोधी पठाइएन भनेर यसो एन्सर क्वेसन पेपर हेर्छ, अनि लामो सास फेर्छ, अनि ढुक्क हुन्छ, छातीमा हात राख्छ बिचरा बुढीहरू। क्वेसन त सिधै सोधिएको रहेछ, एन्सर पो डुल्दै घुम्दै बरालिँदै आइपुगेछ। बिचरा जे जस्तो भए पनि आइपुग्यो, 2सम्म अथवा 3सम्म दिउँ भनेर 3सम्म आउँछ। होइन हुन त बिचरा उनीहरूलाई पनि टेन्सन हुन्छ नि त, अब फमुबाट सञ्चालन भएको एक्जाम हो, बाइचान्स उनीहरूको गल्ती भएको पछि थाहा पायो भने त जागिर चट हुनसक्छ होइन, रिस्क छ उनीहरूलाई पनि। त्यही भएर हामीले पनि सकेसम्म उनीहरूको जागिरै धरापमा पर्ने गरी त इन्टरभ्यू दिनु भएन नि त होइन। बिचराहरूको उनीहरूको पनि घर परिवार छ, जान बच्चा पाल्नुपर्छ होइन, इन्सुरेन्स तिर्नुपर्ने हुन्छ। त्यसैले यस्तो खालको लामो फुक्कटको बोलेर चाहिँ काम छैन भन्न खोजेको। अब यति गरेपछि तपाईँहरूलाई एन्सर कसरी दिनुपर्छ भनेर अलिकति आइडिया त आइसक्यो। जस्तै थेजने यसरी सठिक दियो भने चाहिँ त्यसले मार्क्स धेरै दिँदैन, एकभन्दा बढी दिनै दिँदैन, त्यसरी त कुनै ठाउँ नदिन पनि सक्छ। दोस्रो अघि मैले भनेको थिएँ जस्तै छनुन थेजन युसङ्गुए हिन्नुन मोक्चे खागु हेसाए इल हाम्निदा, यसरी भन्यो भने चाहिँ तपाईँलाई 5 को 5 दिन्छ। र लामो दिने पनि कोसिस नगर्नुहोस्, अघि देखिहाल्नुभयो तपाईँले, त्यसले व्याकरण पनि बिग्रिन सक्छ, त्यसले हरेक कुरामा के हुन्छ समस्या ल्याउन सक्छ तपाईँलाई पनि। र अरू केही कुराहरू छ जसले गर्दाखेरि मार्क्स धेरै ल्याउन सकिने, म ती 5-6 वटा छ ती सरासर भन्छु है त। जस्तै जहिले पनि 1 नम्बर जहिले पनि बनिदा सुम्निदा छन्देमालमा प्रयोग गर्ने होइन, त्यसरी बनिदा सुम्निदाको प्रयोग गर्ने। दोस्रो आँखामा हेरेर बोल्ने, कोसँग इन्टरभ्यूकर्तासँग आँखामा आँखा जुदाउने, आई कन्ट्याक्ट गर्ने। तेस्रो उत्तर सधैँ सरल तरिकाले दिने, सहज तरिकाले। चौथो विषयवस्तुसँग मिल्ने एन्सर दिने। र पाँचौँ विशेष गरी महिला साथीहरूमा हुन्छ खुनसोरीमा ठुलो आवाजमा बोल्नुहोस् होइन, बोल्दा बोल्दा सानो बोलिराख्नु भएको हुन्छ तपाईँहरू घरिघरि। र लास्ट, हुन त मलाई थाहा छ मैले तपाईँलाई फर्मल लुगा लाएर जानुहोस् भन्दा मान्नु त हुन्न, किनभने त्यो लाज हुन्छ, यसले चाहिँ धेरै मार्क्स ल्याउनुको लागि कोट प्यान्ट लाएर आएछ, टाई लाएर आएछ भनेर साथीहरूले गिजाउन सक्छ भनेर। तर मेरो ड्युटी म चाहिँ के भन्छु भने फर्मल लुगा लाउनुहोस्, एटलिस्ट त्यति भएन भने पनि सर्ट लाउनुहोस्, कपडाको प्यान्ट लाउनुहोस् र तल पार्टी सुज लाउनुहोस्, त्यसले तपाईँलाई धेरै मद्दत गर्छ। अब यति भएपछि हामी के गरौँ भन्दाखेरि सिधै इन्टरभ्यूतिर जाउँ। र यो पहिलो क्वेसन हो। यो चाहिँ पहिलो क्वेसनमा दुईटा पिक्चरहरू यसरी देखाइएको हुन्छ। यहाँनिर तपाईँले यो पिक्चर देख्नु बित्तिकै के सम्झिनु पर्यो भने खाजोकको बारे, परिवारको बारे चाहिँ क्वेसन सोध्नु आँटेको रहेछ भनेर तपाईँले सम्झिनु पर्यो र पूर्व तयारी हुनु पर्यो। अब पहिलो क्वेसन कसरी सोध्छ हेरौँ है त। 1 नम्बरमा सोध्यो खुरिमदुरुन अतन खाजोक ह्यन्तेम्निका भन्छ। चित्रहरू चाहिँ कस्तो परिवारको स्वरूपहरू हो भनेर सोधिरहेछ। तपाईँले कसरी भन्नु पर्यो भने इल्बन खुरिमुन थेखाजोक हागो इबन खुरिमुन हेक्काजोक इम्निदा, बास यति गर्नु भने हुन्छ। 1 नम्बरको चित्र चाहिँ ठुलो परिवारको भएर 2 नम्बर परिवार चाहिँ सानो होइन, 2 नम्बरको चित्र चाहिँ सानो परिवार हो भनेर भन्नु भने हुन्छ। त्यस्तै 2 नम्बरमा इल्बन खुरिमे नाओनुन खाजोक थुक्चिङुल मारे फस्यो भन्यो। 1 नम्बर चित्रमा आउने परिवारको थुक्चिङ विशेषता कुरा गर्नुहोस् भन्छ। अब 1 नम्बरमा कुन छ त हेर्नुहोस् त, ठुलो परिवार हो नि, सबै एकैसाथ बसेको छ होइन। तपाईँले कसरी भन्नु भने हुन्छ भने थेखाजोकुन फुमोनिमुल मोसिगो सालगो यर सेदेगा हाम्के सारायो खुरिगो छिबाने छुङयोहान इरुल अरुन्दुरी ख्यालचङ हाम्निदा, यसरी भन्नु भने हुन्छ। यो ठुलो परिवार चाहिँ आफ्नो गार्जेनहरू सँगै बसेर र विभिन्न पुस्ताहरू चाहिँ के गर्छ सँगै बस्छ। अनि के गर्छ भन्दाखेरि घरको मुख्य काम चाहिँ कसले गर्छ भन्दाखेरि आफूभन्दा ठुलो बुढापाकाहरूले अथवा आफूभन्दा ठुलोहरूले के गर्छ भन्दाखेरि निर्णय गर्छ। त्यस्तै यो 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के भनेको छ भने 이번 그림에 나오는 가족 특징을 말해보세요। अघि इल्बनको भनेको थिएँ, अब इबनमा कस्तो छ भन्दाखेरि यो हो नि त हैन, सानो परिवार। अब सानो परिवारको विशेषताहरू के हो हेरौँ त एकचोटि। सानो परिवारको विशेषता हेरौँ है त। हेक्काजोकुन फुन्गा हेस सालगो खासारुल फुन्दाम हाम्निदा खुरिगो छिबाने छुङ्योहान इरुन खाजोगी हमके खेल्चङ हाम्निदा, यसरी भन्नुभयो भने हुन्छ। हेक्काजोक चाहिँ छुट्टिएर बस्छ र घरको कामहरू चाहिँ के गर्छ, विभाजन गर्छ। फुन्दाम भनेको के हो, विभाजन गर्छ। अनि घरको महत्त्वपूर्ण काम चाहिँ के गर्छ, परिवारहरूसँगै मिलेर निर्णय गर्छ। यसरी तपाईहरुले भन्नु भने हुन्छ। त्यस पछाडि अब तल जाउँ। अब यो 4 नम्बरमा तेङतेङसी अतन खाजोक ह्यङतेगा छोसुम्निका इयु मारे फोसियो भनेको छ। तेङतेङसी भनेको चाहिँ तोकिएको मान्छे, जस्तै तपाईहरु लहरै बस्नुभएको हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, तपाई इल्बन बुन हो, थु बुन हो, से बुन हो, त्यो चाहिँ तपाईले राम्रो केयर गर्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ इल्बन बुनलाई अथवा थु बुनलाई भनेर त्यसरी सुरु गर्छ। त्यही तेङतेङसी चाहिँ त्यो भित्र तपाईहरु पर्नुहुन्छ। यसमा तपाईले ध्यान दिनुपर्ने कुरो कसलाई क्वेसन सोधिरहेछ भन्ने कुरो चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्छ। अब यहाँ के भन्यो भने कस्तो परिवारको स्वरूप खाजोक ह्यङते हैन, कस्तो परिवारको स्वरूप मनपर्छ, कारण भन्नुहोस् भनिरहेछ इयु। अब तपाईले के भन्नु पर्यो भने छनुन फोतोङ थेखा जोगुल छोआ हाम्निदा थेखा जोगुन फुमोनिमुल मोसिगो सालगो यर सेदेगा हमके सारायो खुरिगो छिबाने छुङ्योहान इरुन अरुन दुरी खेल्चङ हागी तेमुने अर्यौन इरी इसुल्ते थोमी फादल्सु इस्सुम्निदा, यसरी भन्नुभयो भने हुन्छ। म चाहिँ प्राय संयुक्त परिवार मन पराउँछु। संयुक्त परिवार चाहिँ गार्जेनहरू सँगै बस्ने भएर विभिन्न पुस्ताहरू चाहिँ सँगै बस्छ। अनि घरको महत्त्वपूर्ण काम चाहिँ कसले गर्छ भन्दाखेरि आफूभन्दा ठुलो बुढापाकाले निर्णय गर्ने भएको कारणले गाह्रो अथवा अप्ठ्यारो परिस्थिति अथवा काम भएको बेला सहयोग प्राप्त गर्न सकिन्छ। यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अब हामी क्वेसन नम्बर 5 तिर अथवा अर्कोतिर जाउँ। अब 5 मा 한국의 가족 형태와 땡땡씨 가족 형태는 어떻게 다릅니까 भन्छ। कोरियाको खाजोक स्वरूप र परिवारको स्वरूप र तपाईको तेङतेङसी कसलाई सोधेको हैन, इल्बन हो, इल्बन बुन हो, थुबन बुन हो हैन, कसलाई सोधेको, खाजोक ह्यङतेनुन अतके थारुम्निका कसरी फरक छ भनेर सोध्छ। तपाईले के भन्नु पर्यो भने अब हामी हाम्रो देश नेपाल भएकोले हामीले चाहिँ यसरी भन्नुपर्छ, 우리나라와 한국의 가족 형태는 좀 다릅니다. 한국에는 핵가족이나 1인 가구가 많아지고 있는 것 같습니다. 그러나 네팔에는 아직도 부모님을 모시고 살 뿐만 아니라 여러 세대가 함께 대가족으로 살고 있습니다. यसरी भन्नुभयो भने हुन्छ। हाम्रो देश र कोरियाको परिवार स्वरूप चाहिँ अलिकति फरक छ। कोरियामा चाहिँ सानो परिवार र एकल परिवार धेरै भएको जस्तो छ, तर हाम्रो नेपालमा चाहिँ के छ भन्दा पनि अझै पनि परिवारहरूसँगै हैन, आफ्नो गार्जियनहरूसँगै बस्ने मात्र नभएन विभिन्न सेदे विभिन्न पुस्ताहरू चाहिँ सँगै बसेर ठुलो परिवार संयुक्त परिवारमा बसिरहेका छौँ, यसरी भन्नु भने हुन्छ। त्यस पछाडि अर्को जाउँ। अब यो 6 नम्बरमा हेरौँ। यहाँ के छ भने छचुलसान खोर्याङवा उइमेरुल सलम्याङे फोसियो भन्छ। छचुलसान अथवा खोर्याङवा, यसको बारे तपाईहरुलाई पहिले मैले बुकमा पनि राम्ररी भनेको छु, अझै यहाँ पनि भनौँ। छचुलसान भनेको कम जन्मदर, एकदम थोरै बच्चा जन्माउनु। खोर्याङवा भनेको बुढापाका मात्रै के भएको, धेरै भएको समाजलाई के भन्छ खोर्याङवा। यसको बारेमा चाहिँ के गर्नुहोस्, अर्थ चाहिँ सलम्याङ गर्नुहोस् भन्छ। हाम्रो मनमा चाहिँ के हुन्छ भने सलम्याङ भन्नु बित्तिकै लामो व्याख्या गर्नुपर्छ भन्ने हुन्छ, तर त्यसरी नगर्नुहोस्। छचुलसान भनेको के हो ठ्याक्कै, खोर्याङवा भनेको के हो ठ्याक्कै त्यति भन्नु भने हुन्छ। जस्तै यहाँ के कसरी हुन्छ भने छचुलसानुन छुलसान्युरी नात्तानुन गसिगो खोर्याङवानुन 노년층의 비율이 높다는 것입니다. यति भन्नु भने हुन्छ। छचुलसान भनेको चाहिँ जन्मदर कम हुने कुरा र खोर्याङवा भनेको चाहिँ यो ज्येष्ठ नागरिक, 노년층 भनेको के हो ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिकको दर चाहिँ के भएको उच्च भएको कुरालाई जनाउँछ भनेर यसरी भन्नु भने हुन्छ। अब त्यस पछाडि 7 नम्बरमा जाउँ। अब यो 7 नम्बरमा के छ भने 저출산 현상이 계속되면 어떤 문제가 발생합니까 भन्छ। 저출산को अवस्था, यसको यो जुन 저출산 छ नि, यो चाहिँ लगातार भइराख्यो भने यसले कस्तो खालको समस्या ल्याउँछ भनिरहेछ। अब तपाईँले एकदम सिम्पल तरिकाले कसरी भन्नुहोस् भने 일할 사람이 줄어들고 노인 부양 부담이 커집니다 भन्नुहोस्। 노인 부양 भनेको बुढापाकाको सहायता अथवा समर्थनको भार चाहिँ के हुन्छ भन्दाखेरि एकदम धेरै हुन्छ, ठुलो हुन्छ। काम गर्ने मान्छे घटेर बुढाहरूको जुन समर्थन गर्ने अथवा बुढाहरूलाई मेन्टेन गर्ने जुन भार हुन्छ त्यो चाहिँ के हुन्छ, एकदम ठुलो भएर जान्छ। यसरी तपाईँहरूले भन्नुपर्ने हुन्छ। अब 8 नम्बरमा जाउँ। 저출산 문제를 해결할 수 있는 방법은 어떤 것이 있을까요? अथवा यसलाई कसरी पनि सोध्छ भने 한국의 출산 장려 정책으로는 어떤 것들이 있습니까? भनेर पनि सोध्छ। तपाईँलाई यो दुईटा जसरी सोधे पनि एन्सर चाहिँ यो तलको यसरी मैले लेखिदिएको अनुसार दिनुपर्ने हुन्छ। जस्तै 저출산 भनेको कम बच्चा जन्माउनुलाई के भन्छ? 저출산। कम बच्चा जन्माउने समस्या समाधान, हेगल भनेको के हो? समाधान गर्न तरिका, 방법은 भनेको तरिका चाहिँ के के छ, अथवा 한국의 출산 장려, कोरियाको बच्चा जन्माउने, 출산 बच्चा जन्माउने 장려 भनेको चाहिँ प्रोत्साहन गर्ने नीति हैन, कोरियामा बच्चा जन्माऊ बच्चा जन्माऊ भनेर प्रोत्साहन गर्ने नीति चाहिँ के के छ भनेर भनिरहेछ। अब यहाँनिर तपाईँले के भन्नु पर्यो भने 제일 먼저 아이를 낳을 수 있는 사회 환경을 만들어야 합니다. 그리고 출산 휴가, 출산 축하금, 육아휴직, 육아수당, 출산 진료비 지원 등이 필요합니다. अथवा 있습니다. यसरी भन्नुभयो भने पनि हुन्छ। सबैभन्दा पहिले बच्चा जन्माउन सक्ने सामाजिक वातावरण बनाउनु पर्छ। त्यस पछाडि चाहिँ सुत्केरी बिदा, 출산 휴가, सुत्केरी बिदा, 출산 축하금, बच्चा जन्माएपछि के गर्ने, ल सुत्केरीको लागि के गर्ने, पैसा दिने हैन, बधाईको पैसा दिने। अनि युगा ह्युजिक भनेको बच्चा हुर्काउने बिदा दिने, युगा सुदाङ बच्चा पालन पोषण गर्ने भत्ता दिने, अनि त्यस पछाडि सुत्केरी हुँदाखेरि छिल्योबी भनेको उपचारको लागि के गर्ने सहायता इत्यादि चाहिँ आवश्यकता पर्छ अथवा छ भनेर भन्नुभयो भने पनि हुन्छ। त्यस पछाडि अब 9 नम्बर हेरौँ। क्वेसन 9 मा के छ भने यहाँनिर जस्तै 9 मा के हुनेछ भने 1인 가구가 증가하는 원인을 무엇이라고 합니까 भने 1인 가구 भनेको एकल परिवार वृद्धि हुने कारण, छुङ्गा भनेको वृद्धि हुने वनिन कारण चाहिँ के भनेर सोच्नुहुन्छ भने तपाईँले यसरी सिम्पली भन्दा हुन्छ। 1인 가구가 증가하는 원인으로는 결혼에 대한 가치관 변화, 이혼율 증가, 그리고 고령화 등이 있습니다. यसरी भन्नु भने हुन्छ। एकल परिवार वृद्धि हुनुको कारण चाहिँ 원인으로는 कारणमा चाहिँ बिहेको लागि चाहिँ के गर्ने भन्दाखेरि मूल्य मान्यता जुन सोचाइ हुन्छ त्यो चाहिँ परिवर्तन हुन्छ। अनि त्यस पछाडि डिभोर्सको दर के हुनु, सम्बन्ध विच्छेदको दर चाहिँ वृद्धि हुनु, अनि त्यस पछाडि बुढापाका भएको समाज इत्यादि चाहिँ के हो, यो 1인 खागुको वृद्धि हुने कारण हो भनेर भन्नुपर्ने हुन्छ। अब लास्ट हेरौँ यो 1인 가구를 위해 정부가 어떻게 지원하면 좋다고 생각합니까 भन्यो। फेरि एकचोटि 1인 가구를 위해 정부가 어떻게 지원하면 좋다고 생각합니까 भन्यो। एकल परिवारको लागि सरकारले, 정부가 भनेको के हो, सरकारले कस्तो सहायता गर्यो भने, 지원하면 भनेको सहायता गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर सोच्नुहुन्छ भने। अब तपाईँले के भन्नु भने 1인 가구를 위한 소형 아파트나 원룸 그리고 혼자 사는 노인들을 위한 돌봄 서비스가 필요합니다. यसरी भन्नुपर्ने हुन्छ। एकल परिवारको लागि चाहिँ सानो अपार्ट, सोह्याङ भनेको सानो अपार्ट वा वान रुम भनेको वान रुम, अनि एक्लै बस्ने बुढापाकाहरूको लागि चाहिँ के गर्नु पर्यो भन्दा थोलबोम भएछ है, यहाँ थोलबम हुनुपर्ने, एकछिन यसलाई बनाइहाल्छु म। थोलबोम भनेको हेरचाह गर्ने हैन, हेरचाह गर्ने चाहिँ के भन्दाखेरि सर्भिस चाहिँ आवश्यकता हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। ल अब अर्को क्वेसनतिर जाउँ। अब यो चाहिँ अर्कै खालको छ, यो अर्कै मोडलको क्वेसन हो। यो चाहिँ विशेष गरी साजन फ्यङ्का, सामदाङ्गे, सादाङ्गे ओदाङ्गे अथवा छुङ्गान प्यङ्का र छोङ्गा प्यङ्का सबैलाई सोध्छ। फरक के हुन्छ भने साजन प्यङ्का र सामदाङ्गेमा चाहिँ तपाईहरुलाई यो ठुलो स्वरले पढ्न लाउँछ, यानि कि सोरी नेय इल्गुसियो भन्छ। र छुङ्गान प्यङ्का र छोङ्गा प्यङ्कालाई चाहिँ छोयोङी इल्गुसियो भन्छ अथवा सोरी नेजी मालगु इल्गुसियो भनेर पनि भन्न सक्छ। कसरी भन्छ त्यो तपाईहरुले ध्यान दिएर सुन्नुहोला। अब सुरु गरौँ है त कसरी पढ्नुपर्छ भनेर। 한국의 학제는 6334 학제로 초등학교 6년, 중학교 3년, 고등학교 3년, 대학교 4년, 전문대학 2, 3년으로 구성되어 있다. 한 학년은 두 개의 학기로 이루어져 있으며 1학기는 3월에, 2학기는 9월에 시작한다. 각 학기 사이에는 여름방학 7, 8월과 겨울방학 12, 2월이 있다. 초등학교 과정은 6년이다. 만 6세부터 초등학교에 다닐 수 있다. 중학교 과정은 3년이고 집에서 가까운 학교로 배정받게 된다. 초등학교와 중학교는 의무교육이며 무상교육이다. 고등학교 과정은 3년으로 무상교육을 받을 수 있다. तपाईहरुले पनि अब यही तरिकाले यसरी पढ्नुभयो भने हुन्छ। एकैचोटि तपाईहरु आत्तिएर 한국의 학제는 6334 학제로 초등학교 6년, 중학교 3년, 고등학교 3년 यसरी एकदम बटटटट नपढ्नु होला, पढ्नु आउँछ भन्दैमा। त्यसरी गर्नु भने तपाईहरुले तियसुगी कहाँ युज गरिराख्नु भएको छ भनेर उनीहरूलाई कन्फ्युज हुन्छ र साथसाथै तपाईहरुको प्रोनाउन्सिएसन पनि के हुन्छ, मिस्टेक हुन्छ। र साजन फ्यङ्का र सामदाङ्गेले यदि यसरी पढ्दै हुनुहुन्छ भने तपाईहरुले के ध्यान दिनुपर्छ भने अघिल्लो साथीले कहाँ पढेर कहाँसम्म पुर्यायो त्यहाँदेखि अब मैले पढ्नुपर्छ भन्ने कुरो चाहिँ एकदमै माइन्ड मेकअप गरिराख्नु होला। र पढ्न लाउँदाखेरि इलमुन्दान पढ्नुहोस्, इमुन्दान पढ्नुहोस् भनेर पनि उनीहरूले भनेको हुन्छ, त्यो कुरो ध्यान दिनु होला। फेरि अगाडिकोले जहाँबाट पढ्यो तपाईँले पनि त्यहीँबाट पढ्ने कोसिस नगर्नु होला, त्यसले मिस्टेक गर्छ। तर कसरी सोधिरहेछ भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। अब यहाँनिर हेर्नुहोस्, जस्तै यहाँनिर ड्यास ड्यास छ नि, यो ड्यास ड्यास पढ्नुपर्छ पर्दैन भन्दाखेरि मैले अघि जसरी पढेँ सबै त्यही तरिकाले पढ्नु। यो डस जस्तै युक थासी साम, साम थासी साम, साम थासी सा यसरी पढ्नुभयो भने पनि हुन्छ। तर यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने त्यसरी नपढे पनि हुन्छ। अनि त्यस पछाडि यो ब्राकेट छ नि, यो ब्राकेटलाई के गर्ने भनेर भन्नुहुन्छ नि, यो चाहिँ यो खारो यल्गी, यो खारो यल्गी खारो थात्की यिनीहरू छ नि, यो तपाईँहरूले यो खारो यल्गी खारो थात्की भनेर नपढ्दा पनि हुन्छ। अनि यहाँनिर इनन बुथ साम्यन यी यस्तरी, यो बुथ हो नि त होइन, बुथ काजी हो, यी यसरी यिनीहरूलाई पनि युज नगर्दा हुन्छ। र अर्को एकदम इम्पोर्टेन्ट कुरो, जस्तै तपाईँहरूले कसरी पढ्नु भएको छ भन्ने कुरो अर्को कसरी हुन्छ भने, जस्तै यो ग र ज जुट्दाखेरि यसको च उच्चारण हुन्छ नि, उच्चारण हाक्चे हैन, यसरी पनि हुन्छ। अनि यसको छोदुङ हैन, छोदुङ यसरी। अनि त्यस पछाडि अब यहाँ चाहिँ युक भयो, अब यो युकसँग नआएपछि के हुन्छ, युङन्यन, यसरी युकन्यन पढ्नु पाउनुहुन्न। युकन्यन पढ्नु भने तपाईँको के हुन्छ, मिस्टेक हुन्छ। अनि अर्को भन्नै पर्ने जस्तै यरुम, यो फाङ्गाक भन्यो भने चाहिँ यरुम फाङ्गाक, यसलाई बिस्तारै पढ्यो, यरुम तियसुगी युज गर्यो भने फाङ्गाक पढ्नु पाइन्छ। एकैचोटि भन्नु पर्यो भने चाहिँ यरुम पाङ्गाक पढ्नुपर्छ, यसलाई पाङ होइन, यसरी फाङ्गाक पढ्नु पाउनुहुन्न, ख्यौल पाङ्गाक यसरी। यो दुईटा एकदम इम्पोर्टेन्ट, त्यही भएर पनि मैले यसलाई राखेको। अब विशेष गरी म सरर भनिदिन्छु, जस्तै 6334 चाहिँ के भनेको भने छोदुङाक्यो प्राथमिक 6, माध्यमिक 3, त्यस पछाडि उच्च माध्यमिक 3 र यो थेहाक्यो चाहिँ कति छ भन्दा 4 वर्षको हुन्छ भनेर यही कुरालाई यतिमा सिद्ध्याएको छ। अनि 2 सेमिस्टरमा बाँडेको हुन्छ र 2 सेमिस्टरको पहिलो सुरुवात 3 महिनाबाट अथवा जनवरी फेब्रुअरी मार्चदेखि सुरु हुन्छ। अनि त्यस पछाडि अर्को भनेको कहिलेबाट सुरु हुन्छ भन्दाखेरि यो फारवल सक्नु बित्तिकै होइन, यो 7 र 8 महिनाको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि गर्मी बिदा हुन्छ। अनि 12 र 1 को बिचमा के हुन्छ भन्दाखेरि जाडो बिदा हुन्छ। यहाँ यति भन्नु खोजेको छ। अनि त्यस पछाडि यो छोदुङहाक्यो चाहिँ 6 वर्षको कोर्स हो। 6 वर्षदेखि माथिकोहरू के गर्नुपर्छ, छोदुङहाक्यो जान पाउँछ। अनि यो फेजङ फात्के भनेको छ नि, यो चाहिँ तपाईँहरूको तपाईहरुको स्कुलको नजिकको, घरको नजिकको स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि दर्ता हुन्छ, तपाईहरु यहाँ पढ्नुहोस् भनेर, अथवा नियुक्ति हुन्छ तोकिएको ठाउँमा हैन। यसरी बुझ्नुपर्ने हुन्छ। अनि एकदम इम्पोर्टेन्ट यहाँ के छ भने यो चाहिँ उइमु खेयुक हो। उइमु खेयुक भनेको चाहिँ अनिवार्य पढ्नै पर्ने, तर के हो भन्दाखेरि मुसाङ हो हैन, मुसाङ हो यी यसरी। अर्को खोदुङहाक्यो चाहिँ के छ, यो चाहिँ मुसाङ मात्रै हो। मुसाङ भनेको के हो भनेको निशुल्क हैन, उइमु भनेको अनिवार्य। यति बुझ्नु भने हुन्छ। अब तल जाउँ, यहाँ के भनेको छ क्वेसनतिर। क्वेसन 1 मा के भनेको छ भने 한국의 교육 제도는 어떻습니까 भनिरहेछ। फेरि एकचोटि, 한국의 교육 제도는 어떻습니까? कोरियाको शिक्षा प्रणाली कस्तो छ भन्यो। तपाईले के भन्नु छ भने, तपाईले कसो भन्नु छ भने 한국의 교육 제도는 초등학교 6년, 중학교 3년, 고등학교 3년, 대학교 4년으로 구성되어 있습니다 भनेर भन्नुभयो भने हुन्छ। त्यस पछाडि अर्को 2 मा के भनेको छ भने 이 학기는 언제부터 시작합니까 भन्छ हैन। 이 학기는 언제부터 시작합니까? दोस्रो सेमिस्टर कहिलेबाट सुरु हुन्छ भनेर छ हैन। यहाँ दोस्रो सेमिस्टर कहिलेबाट सुरु हुन्छ भनेर छ। हेर्नुहोस् त यहाँ कहिले भन्दाखेरि दोस्रो सेमिस्टर चाहिँ यहाँ हेर्नुहोस्, 이 학기는 कहिलेबाट रहेछ भन्दा कुवरे, यी यसरी भन्दा हुन्छ। कुवरे सिजाखाम्निदा, यही तपाईँले जस्तो छ त्यस्तै हेरी हेरी भन्दा पनि हुन्छ, तर हान्दा भनेको ठाउँमा हाम्निदा भनेर युज गर्नुपर्छ। उनीहरूले त्यही कतिको छुटाउन सक्छ भनेर पनि यो गरेको, तपाईँले हेरी हेरी भन्न पनि पाउन हुन्छ। अब तल जाउँ क्वेसनमा। यहाँ कसरी भनेको छु भने मैले 이 학기는 9월부터 시작합니다 यसरी भन्नु भने हुन्छ। यति भन्दै तपाईँको कति हुन्छ, 5 मार्क्स आयो। जस्तै कहिले कहिले चाहिँ के पनि हुन्छ भने लकले पनि साथ दिनुपर्छ हैन। अब छेउकै साथीले यति भनेर 5 मार्क्स पाउँछ, अर्को साथीलाई त्योभन्दा हार्ड सोधिदिन्छ हैन, त्यही 5 मार्क्सकोमा। हाम्रो पालामा जस्तै मेरै छेउमा भएको साथीलाई चाहिँ छुसकको बारे पढ्नु लागेको थियो, अनि ठ्याक्कै के सोध्यो भने छुसकको अर्को नाम के हो भनेर। अब हाङ्गावी भन्ने त सबैलाई थाहा छ, उसले ठ्याक्कै त्यो हेर्दै नहेरी के भन्यो भने हाङ्गावीरुल थारुनमालरो छुसकिराको हाम्निदा भनिदिएको। अनि अर्को साथीलाई फेरि के सोध्यो भने छुसक ते सोमफ्यङुल मग्नुन युगा मुअसिम्निका भन्यो। बर्बाद भएन। अब उसले त यति लामो भन्नुपर्ने भयो। त्यसैले घरिघरि चाहिँ के पनि हुन्छ भने लकले पनि साथ दिनुपर्छ अलिक धेरै मार्क्स ल्याउनुको लागि भनेर। तर यति नै ठ्याक्कै जे सोधेको छ त्यो ठ्याक्कै भन्यो भने पनि के हुन्छ भन्दाखेरि 5 मार्क्स आयो। अब यति भएपछि हामी 3 नम्बरतिर जाउँ। यो 3 नम्बरमा के भनेछ भने 한국의 교육열에 대해서 말해보세요 भन्यो। कोरियाको शिक्षाको जोसको बारे चाहिँ कुरा गर्नुहोस् भनेको छ। अनि 한국의 대학 진학률이 높은 이유는 무엇입니까 भनिरहेछ। कोरियाको विश्वविद्यालय प्रवेशको दर उच्च हुनुको कारण चाहिँ के हो? यो एकदम इम्पोर्टेन्ट छ। अब तपाईले सोच्नुहुन्छ होला यो त माथिको लेखमा थिएन। अब के हुन्छ भने 1-2 क्वेसनसम्म चाहिँ अथवा 3 सम्म चाहिँ माथिकै क्वेसनसँग रिलेटेड सोध्छ। त्यस पछाडि तल चाहिँ के हुन्छ भने बाहिर बाहिरकोहरू सोध्दै जान्छ। यो चाहिँ विशेष गरी सादाङ्गे, ओदाङ्गे, सामदाङ्गे सबैलाई एकदमै इम्पोर्टेन्ट। साजन प्यङ्कालाई त के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर पनि मैले यो राखेको र यो क्वेसन चाहिँ बार बार सोधिराखेको छ। अब हेर्नुहोस् यहाँ के छ भने 한국 사람들은 교육을 아주 중요하게 생각합니다. 그리고 대학 입시 경쟁도 너무 치열하기 때문에 자신의 자녀를 좋은 대학교에 보내기 위해 학교 밖 사교육을 많이 시키는 것을 자녀의 교육에 큰 관심을 갖는 것입니다 भनिरहेछ। यो भनेको चाहिँ कोरियाको मान्छेहरू चाहिँ शिक्षालाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले सोच्छन्। अनि के पनि हुन्छन् भने विश्वविद्यालय जुन प्रवेशको अवस्था छ त्यो अवस्था चाहिँ के हुन्छ, त्यो ख्यङजे चाहिँ के हुन्छ भने प्रतिस्पर्धा चाहिँ एकदमै तीव्र हुने भएको कारणले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो थ्याक्यमा पठाउनको लागि चाहिँ के गर्छ भन्दाखेरि आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा लियोस् भनेर स्कुल बाहिर चाहिँ के गर्छ भन्दाखेरि यो प्राइभेट स्कुलहरूमा प्राइभेट शिक्षाहरू चाहिँ धेरै पढाउने काम चाहिँ गर्छ र आफ्नो बच्चाहरूको लागि चाहिँ अभिभावकहरूले चाहिँ ठुलो चासो गर्ने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि ख्योयुक्यल अथवा त्यही ख्योयुक्यल बढी भएको कारणले के हुन्छ भन्दाखेरि थ्याक छिनान्युरी पनि के हुन्छ एकदम उच्च हुन्छ। तपाईँले यसरी भन्नु भने हुन्छ। अब यति भएपछि हामी क्वेसन नम्बर अर्कोतिर जाउँ। यो 4 नम्बरमा भनेको छ साग्यो युके थिए अतके सेङ्गा काम्निका भन्यो। साग्यो युके थिए अतके सेङ्गा खाम्निका भनेको प्राइभेट शिक्षाको बारेमा कसरी सोच्नुहुन्छ भनेर भन्यो। यहाँ के भन्यो भने 학교 성적이 좋지 않은 학생들이 사교육을 받으면 성적을 향상시킬 수 있고 부족한 부분을 보충할 수 있습니다 भन्नुभयो भने हुन्छ हैन। विद्यालयमा चाहिँ मार्क्स अथवा जुन ग्रेड चाहिँ राम्रो नभएको विद्यार्थीहरू चाहिँ प्राइभेट शिक्षा लियो भने चाहिँ ग्रेड चाहिँ के गर्न सक्छ, सुधार गर्न सकेर अपुग भएको हैन, फुचोक भएको भागहरू चाहिँ के गर्छ भन्दाखेरि आपूर्ति गर्न सक्छ अथवा पूर्ति गर्न सक्छ। अब अर्कोमा जाउँ। अब यो 5 नम्बरमा के भनेछ भने 한국의 학제와 땡땡씨 나라의 학제는 어떻게 다릅니까 भनेर सोध्छ। 땡땡씨 भनेको तपाईहरुमध्ये कोही एकजनालाई तोकेर भनेको हैन। यसरी सोद्धाखेरि तपाईले के भन्नु पर्यो भने तपाईहरुको देशको शिक्षा प्रणाली अथवा विद्यालय प्रणाली र कोरियाको विद्यालय प्रणाली अथवा शिक्षा प्रणालीमा के फरक छ भन्दाखेरि तपाईहरुले यसरी भन्न सक्नुहुन्छ। यो चाहिँ फिग्यो गर्ने, तुलना गर्ने माथिकैसँग हैन। अब तपाईहरुले के गर्न सक्नु भने 한국의 교육 제도는 초등학교 6년, 중학교 3년, 고등학교 3년, 대학교 4년으로 구성되어 있고 우리나라 네팔에는 초등학교 5년, 중학교 5년, 고등학교 2년, 대학교 4년으로 구성되어 있습니다. यसरी भन्नु भने हुन्छ। यो चाहिँ पहिलेको, अब अहिले तत्कालैको चाहिँ यहाँ तल मैले लेखिदिएको छु। जस्तै 기본 학교 8년, 중학교 3년, 대학교 4년으로 구성되어 있습니다 भन्नुभयो भने पनि हुन्छ। अहिले आधारभूत के आएको छ नि त हैन। तपाईलाई यो दुईटा मध्ये कुन सजिलो लाग्छ त्यही भन्नुहोस्। अझै यसलाई अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ। अर्को तरिका कसरी भन्न सक्नुहुन्छ भने तल हेरौँ। जस्तै यहाँ हेर्नुहोस्, मैले लेखिदिएको छु। 한국에서 초등학교와 중학교는 의무 교육이 있어서 무상교육입니다. 그런데 우리나라 네팔에는 초등학교와 중학교는 무상교육 있는데요. हैन, 있는데 आयो भने चाहिँ तपाईहरुले यो पछाडि लगाइहाल्नुहोस् हैन, किनभने यो त इन्टरभ्यू हो नि त। हामीलाई यो धेरै जस्तो हामी चाहिँ इन्नुन्दे इन्नुन्दे भनेर धेरै बानी भइसकेको हुन्छ। त्यसैले इन्नुन्दे भनेको ठाउँमा चाहिँ यो लाउनु भने अझै राम्रो। त्यसैले मैले यो पनि राखिदिएको। जस्तै मुसाङ 교육 있는데요 의무는 아닙니다 हैन, अनिवार्य चाहिँ होइन भनेर यसरी गर्नुपर्ने हुन्छ। अब अर्कोमा जाउँ। अब यो 6 नम्बरमा 인성 교육에 대해 이야기해 보세요 भन्छ। इन्सङ भनेको चाहिँ चारित्रिक अथवा नैतिक शिक्षाको बारेमा कुरा गरी हेर्नुहोस् भन्छ। 인성 교육에 대해 이야기해 보세요। तपाईले कसो भन्नुहोस् भने 인성 교육에서는 사람의 마음, 성격을 키울 수 있습니다. 사회에 잘 살기 위해서는 아주 중요합니다. यसरी भन्नु भने हुन्छ। चारित्रिक शिक्षा चाहिँ के हो भन्दाखेरि मान्छेको मन अथवा चरित्र, आचरण, व्यक्तित्व चाहिँ के गर्न सकिन्छ, विकास गर्न सकिन्छ र समाजमा राम्रो बस्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। यति भन्नु भने हुन्छ। त्यस पछाडि अर्को, अब यो 7 नम्बरमा 한국 내 이민자를 위한 프로그램으로 무엇이 있습니까 भन्छ। 한국 내 이민자를 위한 프로그램으로 무엇이 있습니까 भनेको कोरियाभित्र आप्रवासीहरूको लागि, विदेशीहरूको लागि चाहिँ प्रोग्रामहरू कस्तो छ भनेर तपाईलाई सोध्छ। तपाईले के भन्नुहोस् भने 사회통합 프로그램, 초기 적응 프로그램, 다문화 가족 방문 교육 등이 있습니다 भन्नु भने हुन्छ। 사회통합 प्रोग्राम भनेको किप भइगयो। 초기 적응 प्रोग्राम भनेको तपाईहरू कोरिया प्रवेश गर्दा सबैभन्दा अगाडि 2 दिन अथवा 3 दिन माथि ट्रेनिङ सेन्टरमा राखेर तपाईहरूको के अरे कोरियाको बारेमा साथसाथै त्यहाँ प्रहरी आएर यसो यसो गर्नु भने तपाईहरूलाई मुद्दा लाग्छ, कानुन लाग्छ भनेर सिकाएको कुराहरू चाहिँ के हो, त्यो जस्तै कार्यक्रमहरू चाहिँ 초기 적응 प्रोग्राम हो। अनि 다문화 가족 방문 교육 भनेको चाहिँ विदेशीहरू बिहे गरेर आएर विभिन्न समाजको जस्तै नेपाल कोरियन अथवा फिलिपिन कोरियनहरू भएको त्यसरी 다문화 가족 भएकोमा चाहिँ के गरेर त्यहाँनिर चाहिँ भेटघाट गरेर उनीहरूलाई विभिन्न खालको तालिमहरू दिने हुन्छ। त्यस्तो कार्यक्रमहरू छ भन्नु भने हुन्छ। अब फेरि अर्कोमा जाउँ। अब यो 8मा 사회통합 프로그램과 초기 적응 프로그램은 어떻게 다릅니까 भन्छ। 사회통합 프로그램과 초기 적응 프로그램은 어떻게 다릅니까? किप र यो 초기 적응 प्रोग्राम चाहिँ के फरक छ भनेर भन्छ। तपाईले के भन्नुहोस् भने 사회통합 프로그램은 이민자에게 필요한 한국어와 한국 문화를 배우는 프로그램이고 초기 적응 프로그램은 한국에 처음 왔을 때 적응할 수 있도록 도와주는 프로그램입니다 भन्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को क्वेसन प्याटर्नमा जाउँ, अर्को खाले क्वेसनमा। अब यो फेरि पिक्चर हेरेर एन्सर दिनुपर्नेछ। यो चाहिँ विशेष गरी 중간 평가 र 종합 평가मा एकदमै बढी पिक्चर हेरेर दिनुपर्ने हुन्छ। तर 사전 평가 र 3단계को लागि चाहिँ के हो भने यो चाहिँ न पढेर न हेरेर, यो चाहिँ उनीहरूले बाहिरबाट ल्याएको क्वेसन हुन्छ। यो बार बार सोधिरहेको क्वेसन सबै लेभललाई इम्पोर्टेन्ट भएर मैले यो राखेको। जस्तै 1 नम्बरको पिक्चर हेर्नुभयो भने सामदाङ्गे, सादाङ्गे र ओदाङ्गेको लागि यो चाहिँ एकपटक मात्रै युज गर्ने सामान, बोतलहरू, कपहरू छ। अनि यता चाहिँ पछाडि बोट बिरुवा छ, अनि यो औषधि प्रयोग गर्नुहुन्न भनेर क्रस गरेको छ। अब यसलाई कसरी सोध्छ भने हेरौँ है त। एकमा के भन्यो भने 일번 그림이 쓰레기를 어떻게 줄일 수 있습니까 भन्यो। अब तपाईहरुले सोच्नु भएको हुन्छ यो 1 नम्बरको चित्रलाई के भनिन्छ, 2 नम्बरको चित्रलाई के भनिन्छ भनेर माइन्ड मेकअप गर्नुभएको हुन्छ, सोधिदिन्छ यसरी। अब तपाईले के गर्नु पर्यो भने 1 नम्बरको पिक्चर भनेको एकपटक मात्रै युज गर्न सकिने हो। अब यसलाई कसरी कम गर्न सकिन्छ भनेर तपाईले कसो भन्नु पर्यो भने 일회용품 사용을 줄이기 위해서 개인 컵을 들고 다니고 재활용 쓰레기 봉투를 사용합니다। एकपटक मात्र प्रयोग गर्ने वस्तुहरूलाई घटाउनको लागि चाहिँ आफ्नो कप, व्यक्तिगत कप चाहिँ बोक्दै हिँड्ने अनि 재활용 पुनः प्रयोग गर्न सकिने फोहोरहरू चाहिँ के गर्ने, त्यस्तो प्लास्टिकहरू अथवा त्यस्तो झोलाहरू चाहिँ प्रयोग गर्ने, यति भन्नुभयो भने हुन्छ। अब त्यस पछाडि अर्कोतिर जाउँ। अब यो 2 नम्बरमा 2번 그림을 많이 사용하면 어떤 문제가 생길 수 있습니까 भन्यो। 2번 그림을 많이 사용하면 어떤 문제가 생길 수 있습니까? 2번 그림, 2번 भनेको कुन हो? यो भनेको विषादी बढी प्रयोग गर्यो भने कस्तो समस्या भनेर सोधिरहेछ। अब तपाईहरुले के भन्नु पर्यो भने 농약을 많이 사용하면 토양 오염을 일으키고 건강을 지키기 어렵습니다 भन्नु पर्यो। फेरि एकचोटि 농약을 많이 사용하면 토양 오염을 일으키고 건강을 지키기 어렵습니다 भन्नु भने हुन्छ। यो विषादी चाहिँ बढी प्रयोग गर्यो भने माटो प्रदूषण बढेर के हुन्छ, स्वास्थ्य रहन सकिँदैन भनेर भन्नुभयो भने हुन्छ। त्यस पछाडि अर्कोमा जाउँ। अब यो 3 नम्बरमा के भनेको छ भने 땡땡씨 집에서 많이 생기는 쓰레기는 어떤 종류입니까? 어떻게 그 쓰레기를 분리 배출합니까? फेरि एकचोटि 땡땡씨 집에서 많이 생기는 쓰레기는 어떤 종류입니까? 어떻게 그 쓰레기를 분리 배출합니까? 땡땡씨 तोकिएको मान्छे, एकजनालाई तोकिएर, विशेष गरी तोकिएर सोधेको, त्यो मान्छेको घरमा चाहिँ धेरै उत्पन्न हुने फोहोर चाहिँ कुन हो, हैन, त्यो प्रकारको फोहोर चाहिँ कुन हो र त्यो फोहोरलाई कसरी चाहिँ छुट्याएर फाल्नुहुन्छ भनेर सोध्यो। अब तपाईँले कसो भन्नुहुन्छ भने 우리 집에서는 종이 쓰레기가 많이 생깁니다. 종이는 재활용할 수 있도록 분리해서 배출하고 있습니다. हाम्रो घरमा चाहिँ कागजको फोहोर चाहिँ धेरै उत्पन्न हुन्छ र कागज चाहिँ 재활용할 수 있도록 भनेको पुनः प्रयोग गर्न सक्ने गरी चाहिँ छुट्याएर फाल्ने गरेको छ, यसरी भन्नु भने हुन्छ। अब लगत्तै अर्कोमा जाउँ। अब यो 4मा 환경오염에는 어떤 종류가 있습니까? 그 오염을 막기 위해서는 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요 भन्छ। 환경 वातावरण प्रदूषणको प्रकारहरू के के हुन् र ती प्रदूषणहरूलाई रोक्नको लागि चाहिँ सरकार अथवा व्यक्तिगत तरिकाले के गर्न सकिन्छ भन्यो भने जस्तो सुकै घुमाएर सोध्यो भने तपाईँले यसरी नै एन्सर दिनुभयो भने हुन्छ। जस्तै के के छ भन्दा 수질 오염, 대기 오염, 토양 오염 등이 있습니다. 수질 오염, 대기 오염, 토양 오염 등이 있습니다. 수질 오염을 줄이기 위해서는 폐수를 무단으로 버리지 않고 친환경 세제를 사용합니다. 그리고 샴푸나 세제 사용을 줄입니다. यसरी भन्नु भने हुन्छ। 수질 오염 जल प्रदूषण, 대기 오염 वायु प्रदूषण, 토양 오염 भनेको भू प्रदूषण, माटो प्रदूषण इत्यादि छ। र सुजिल यो पानी प्रदूषण अथवा जल प्रदूषण घटाउनको लागि चाहिँ फेसु भनेको ढलहरू चाहिँ जताभावी नफालेर 친환경 भनेको चाहिँ वातावरण मैत्री सेजे हैन, सोडा चाहिँ प्रयोग गर्ने अनि स्याम्पू अथवा यो सेजेहरू हुन्छ नि तिनीहरू चाहिँ प्रयोगमा कम गर्ने, यति भन्नु भने हुन्छ। अब अर्कोतिर जाउँ। अब यो 5 नम्बरमा हेरौँ। 왜 환경을 보호해야 합니까 भन्यो। फेरि एकचोटि 왜 환경을 보호해야 합니까? किन वातावरण संरक्षण गर्नुपर्छ भनेर भन्यो। अब तपाईँले के भन्नुहुन्छ भने 환경 문제는 한 국가가 아니라 전 세계의 문제이므로 인류의 건강과 생존을 위해서 지구를 지켜야 하기 때문입니다 भनेर भन्नुहोस्। यसको मतलब वातावरण समस्या चाहिँ एउटा राष्ट्रको मात्र नभएर विश्वको के भन्दाखेरि समस्याको रूपमा भएर यो मानव जातिको, इल्यु भनेको के हो, मानव जातिको स्वास्थ्य, खङ्गाङ स्वास्थ्य र बाँच्नको लागि, सेङजुन भनेको सर्भाइभर, बाँच्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा पृथ्वीलाई बचाउनु पर्ने भएको कारणले भनेर यसरी भन्नुभयो भने हुन्छ। अब अर्कोतिर जाउँ। यो 6 नम्बरमा के भनेछ भने 환경 문제를 해결하기 위해서 제일 중요한 것은 무엇입니까 भन्यो। फेरि एकचोटि 환경 문제를 해결하기 위해서 제일 중요한 것은 무엇입니까 भन्यो। वातावरण समस्या समाधान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनिरहेछ। अब तपाईँले के भन्नुहुन्छ भने 무엇보다 개개인의 관심과 노력이 중요합니다 भन्नुहोस्। फेरि एकचोटि 무엇보다 개개인의 관심과 노력이 중요합니다 भनेर भन्नुभयो भने हुन्छ। अब के भन्नु खोजेको भने 무엇보다 भनेको सबैभन्दा, के भन्दा पनि भन्दाखेरि सबैभन्दा पहिले व्यक्तिगत चासो र प्रयास चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभयो भने हुन्छ। अब अर्कोतिर जाउँ। अब यो 7 नम्बरमा 환경 오염 때문에 발생하는 문제에 대해 말해보세요 भन्यो। 환경 오염 때문에 발생하는 문제에 대해 말해보세요 भन्यो। वातावरण प्रदूषणको कारणले उत्पन्न हुने समस्याको बारे कुरा गरिहेर्नुहोस् भनेर भन्यो। अब तपाईँले 환경 오염 때문에 지구 온난화 물고기 대주구물 당할 수 있고 사람들의 건강도 나빠질 수 있습니다 भन्नु भने हुन्छ। फेरि एकचोटि 환경 오염 때문에 지구 온난화 물고기가 대주구물 당할 수 있고 사람들의 건강도 나빠질 수 있습니다। वातावरण प्रदूषणको कारणले चाहिँ 지구 온난화 ग्लोबल वार्मिङ अनि त्यस पछाडि सामूहिक रूपमा चाहिँ मुलखोगीहरू के हुन सक्छ, मृत्यु पनि वर्णन गर्न सक्छ र मान्छेहरूको स्वास्थ्य पनि बिग्रन सक्छ, यसरी भन्नु भने हुन्छ। अब त्यस पछाडि अर्कोमा जाउँ। अब यो 8 नम्बरमा 환경을 보호하기 위해 실천할 수 있는 방법에 대해 이야기해 보시오 भन्यो। फेरि एकचोटि 환경을 보호하기 위해 실천할 수 있는 방법에 대해 이야기해 보시오 भन्यो। वातावरण संरक्षण गर्नको लागि निमित्त अभ्यास गर्न सकिने तरिकाहरूको बारेमा के गर्नुहोस्, कुरा गरी हेर्नुहोस् भनेर भन्यो। अब तपाईँले कसो भन्नुहोस् भने 일회용품 사용을 줄이기 위해서 개인 컵을 들고 다니고 재활용 쓰레기 봉투를 사용합니다 भनेर भन्नुहोस्। त्यस पछाडि खुरिगो 음식은 남기지 않고 먹을 만큼만 만듭니다. 또 가까운 거리는 걸어 다니거나 대중교통을 이용합니다 भनेर भन्नु भने हुन्छ। फेरि एकचोटि पढिदिन्छु म। 일회용품 사용을 줄이기 위해서 개인 컵을 들고 다니고 재활용 쓰레기 봉투를 사용합니다. 그리고 음식은 남기지 않고 먹을 만큼만 만듭니다. 또 가까운 거리는 걸어 다니거나 대중교통을 이용합니다 भनेर भन्नु भने हुन्छ। यसरी भनेको एकपटक मात्र प्रयोग गर्ने सामानहरू चाहिँ घटाएर हैन, घटाउनको लागि के गर्ने भन्दाखेरि खेइन व्यक्तिगत कप चाहिँ के गर्ने, व्यक्तिगत टुम्लेटहरू बोतलहरू चाहिँ पानी बोक्ने बोतलहरू चाहिँ बोकेर यताउति हिँडडुल गर्ने र पुनः प्रयोग गर्न सक्ने फोहोरको प्लास्टिकहरू चाहिँ के गर्ने, फोहोरको झोलाहरू हैन, तिनीहरू चाहिँ के गर्ने, प्रयोग गर्ने। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि खाना चाहिँ नउबारी हैन, नउब्रिने गरी खान सक्ने गरी मात्रै बनाउने र नजिकको बाटोहरूमा के गर्ने भन्दाखेरि हिँड्ने अथवा यो सार्वजनिक यातायातहरू के गर्ने, प्रयोग गर्ने भनेर भन्नु भने हुन्छ। अब अर्कोतिर जाउँ। अब यो 9 नम्बरमा छ आरिराङुन अतन नोरे इम्निका भन्छ। आरिराङ, यो एकैचोटि यो आरिराङ कहाँबाट आयो भनेर सोच्नुहुन्छ भने तपाईँहरूलाई त्यो माथि जुन चित्र देखाएको हुन्छ नि त्यसको सीमित क्वेसनहरू मात्रै सोध्छ। त्यस पछाडि 4 र 5, 4 र 5 चाहिँ कस्तो हुन्छ भने त्योभन्दा बेग्लै खालको हुन्छ। त्यसैले मैले यो पनि के गरेको, बेग्लै खालको राखिदिएको। जस्तै 9मा के छ भने आरिराङ हुन् अतन नोरे इम्निका भन्यो। आरिराङ चाहिँ कस्तो खालको गीत हो भनेर भनिरहेछ। अब तपाईँले के भन्नुहोस् भने आरिराङ हुन् वल्ले इरुल हामेन्छ फुरुन नोरेरो साराङ इब्यल दुङ 한국인의 정서와 한을 표현합니다 भन्नु भने हुन्छ। फेरि एकचोटि आरिराङ हुन् वल्ले इरुल हामेन्छ फुरुन नोरेरो साराङ इब्यल दुङ 한국인의 정서와 한을 표현합니다 भन्नु भने हुन्छ। यो भनेको के भनेको नि आरिराङ चाहिँ त्यो आरिराङ बनेको समयमा त्यो बेला हैन, जुन बन्यो नि त्यो बेला चाहिँ काम गर्दै गाउने गानाको रूपमा चाहिँ के के थियो भन्दाखेरि माया, बिछोड इत्यादि र कोरियनको भावना अथवा इमोसन र यो जापानले त्यतिखेर उपनिवेश बनाएको थियो नि कोरियालाई, त्यो उपनिवेश बनाउँदाखेरिको वेदना जहाँ चाहिँ दुःख, कष्ट, अन्याय सबै थुप्रिएकोलाई चाहिँ के भन्छ भन्दाखेरि हानुल भन्छ हैन। यसरी थुप्रिएकोलाई के गर्छ भन्दाखेरि व्यक्त हैन, व्यक्त गर्छ अथवा प्रतिबिम्ब गर्छ अथवा प्रकट गर्छ भन्नुपर्ने पनि हुन्छ। अब अर्कोतिर जाउँ। अब यो 10 नम्बरको यसलाई लास्ट गरौँ। हुन त अलि अरू पनि थियो, भिडियो साह्रै लामो हुन्छ कि भनेर मैले यहीँ स्टप गर्न कोसिस गरेँ। जस्तै यहाँ 10 नम्बरमा के भनेको छ भने तेङतेङसी खोयाङे थेप्योजकिन मिनो नोरेरुल सोगे छुसेयो भन्छ। फेरि एकचोटि तेङतेङसी खोयाङे थेप्योजकिन मिनो नोरेरुल सोगे जुसेयो। यो भन्नु खोजेको तेङतेङसीको गाउँको अथवा देशको प्रमुख के भन्दाखेरि लोकगीतको बारेमा चाहिँ के गरिहेर्नुहोस् भन्दा गीतको बारेमा चाहिँ परिचय गरिदिनुहोस् भन्छ। अब तपाईँले तयार गर्नु भएको छ भने आफ्नो भन्दा पनि हुन्छ, यदि तपाईँले तयार गर्नु भएको छैन भने यो भन्दा पनि हुन्छ। यो एकदमै के अरे युम्याङ पनि छ हैन, यसलाई यसरी भन्नु भने हुन्छ। जस्तै रेशम फिरिरिनुन नेफारे मिन्योचुङ खाजाङ युम्याङ हाम्निदा। फोथोङ नोङसा छिउल्ते फुरुनुन रेशम फिरिरिनुन येन्नालबुथा छनेओनुन मिन्योइन्देयो। आइदुलबुथ नोइन्दुलकाजी मोदु आनु नोरे इम्निदा। 이 노래가 네팔인의 삶과 문화를 대변합니다. रेशम फिरिरी चाहिँ नेपालको लोकगीत मध्ये सबैभन्दा प्रसिद्ध छ। प्राय नोङसा छिउल्ते भनेको कृषि गर्ने बेला गाइने रेशम फिरिरी चाहिँ पहिलेदेखि नै, विगतदेखि नै बिस्तारै के हुँदै आएको भन्दाखेरि छने हुँदै आएको, हस्तान्तरण हुँदै आएको, एक पुस्ता दुई पुस्ता हुँदै हस्तान्तरण गर्दै आएको लोकगीत हो। केटाकेटीदेखि बुढापाका सबैले थाहा पाएको यो गाना, यो लोकगीत हो। यो लोकगीत चाहिँ नेपालको जीवन, साम भनेको जीवन र संस्कृतिलाई के गर्छ भन्दाखेरि प्रतिनिधित्व गर्छ अथवा रिप्रेजेन्टेड गर्छ भनेर भन्नुपर्ने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेको छ, मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यहाँहरूको परीक्षा, यहाँहरूको 구술 시험 एकदमै राम्रो होस्, मेरो यहाँलाई धेरै धेरै शुभकामना। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।